रातो भइसक्यो। अब चाहिँ म यो मासुलाई टक्क लगाउँछु। Hello everyone, good morning. आजको चाहिँ न्यू डे न्यू भ्लगमा स्वागत छ है। आज चाहिँ अब चैते दसैँको तयारी हुँदैछ हाम्रो यतातिर। सो आज चाहिँ म आफै भान्से छु, दिदीहरूलाई चेलीबेटीहरूलाई पनि बोलाइसकेको छु, बहिनीहरूलाई पनि। र अब यहाँ यसो चट्ट यो चाहिँ राँगाको फ्रेस मिट हो। अब यहाँ कराईमा चट्ट आगो फुकेर आगो रेडी छ, यहाँ प्याजहरू रेडी छ, अनि यतातिर तेल मसलाहरू टक्क रेडी छ। यता बाहिर आगोमा पकाउने हो। सो अब एकछिनपछि टक्क पकाउन सुरु हुन्छ साथीहरू। आजको भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त साथीहरू। कन्टिन्यू भिडियोहरू आइरहन्छ, हेर्दै गर्नु होला। अब चाहिँ म यहाँ तेल लगाउँछु। तेल टक्क तेललाई हल्का फ्राई गरेर तेल हल्का खर्याएर अनि प्याज लगाउने। यो चाहिँ तेल भयो, धेरै तेल हाल्यो भने मिठो हुन्न, सो ठिक्क तेल हाल्ने हो। ए मिलन कता गएको छ मिलन? सो अब यहाँ अलिकति थोरै गेडा जिरा चाहिँ पड्काइदिने यसरी। रातो भइसकेपछि रातो भइसकेको छ। अब यसलाई प्याजलाई टक्क भुट्ने यसरी। नानी यता ल्याऊ, यता उ ल्याऊ, बेसार यता ल्याऊ। अब यसलाई चाहिँ टक्क रातो हुन्जेलसम्म उता ल्याऊ, उता ल्याऊ त। हजुर दिनुहोस्, यो दिनुहोस् त बाबालाई, यो दिनुहोस् त, लिनु दिनु बाबालाई। मैले चाहिँ भर्खरै हल्का बेसार पनि राखिसकेको छु, बेसार पनि राखिसकेको छु। प्याज पाक्नलाई रेडी हुँदैछ होइन, फुल रातो रातो भएपछि अनि यसलाई फेरि अनि मासु यहाँ रेडी भएको छ एकदम। यो चाहिँ मासु र अनि हड्डी छालाहरू सब मिक्स भएको मासु हो यो। 1 किलो 2 केजी मासु छ। अनि म टक्क यहाँ बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइजहरू। जन्मभूमि ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला, नजिकै रहेको बेल नोटिफिकेसन अन गर्नु होला है त। गाइजहरू यो प्याज चाहिँ पाकेर टक्क रातो भइसक्यो। अब चाहिँ म यो मासुलाई टक्क लगाउँछु, हल्का यसलाई चलाउँछु। यसलाई चाहिँ मजाले परपर भुट्ने हो। हाम्रो लोकलले राँगाको मासु आगोमा मस्त पकाउने हो। अनि भित्र दाल बनिरहेको छ। यसलाई अनि टक्क फेरि मिलन है, मिलन मिलन ठुलो थालले छोप्नलाई यसलाई टक्क यसरी छोपेर यसलाई फ्राई गर्नुपर्छ, मस्त खालको फ्राई गर्दै। गाइजहरू अब यसलाई छोप्ने, एकछिन छोप्ने टक्क। यो कस्तो भयो हेरौँ। यसलाई चट्ट छोपेको छ, यहाँ हल्का यहाँ अलिअलि पानी जस्तो निस्किन्छ हल्का फुल्का। यसलाई चाहिँ टक्क पुरा हल्का निस्किन्छ। यसलाई चाहिँ मजाले सुक्ने गरी यसलाई फ्राई गर्ने। यो चाहिँ भर्खर है पहिलोपटक यो छोपेर निकालेको। अघि जुन यसलाई फ्राई गर्ने भनेर हालेर देखेको, टक्क यसलाई छोपेर निकाल्ने। अब यसलाई एक फेरि छोप्ने। यसलाई आगोले यहाँ अलिअलि भित्र तल हल्का ऊ निस्केको छ, यसलाई पुरै सुक्ने गरी यसलाई चाहिँ फ्राई गर्ने पुरा। अब यसलाई नछोपिकन पुरा फ्राई गरेर अनि यहाँ टमाटर छ लगभग 7-8 जति लगभग टमाटर छ। अनि त्यसलाई चट्ट हाल्ने। म चाहिँ आफै भान्से भएर बनाउँदैछु होइन। फाइनली अब यहाँ टक्क जिराहरू हाल्ने बेला भइसकेको छ। जिरा, पिसेको जिरा, अदुवा लसुनको पेस्ट थोरै देखेको छ तर थुप्रै छ यहाँ। तर अहिले चाहिँ अब कस्तो भएछ यहाँ हेरौँ। यो कुबेरको फ्राई गरिदिउँ। ल यहाँ चाहिँ अहिले चाहिँ यसको यो जुन लेदोहरू आएको थियो त्यसलाई लगभग लगभग सुक्न लागिसक्यो। अनि टक्क यता रातो रातो पनि भइसकेको छ। अब यसमा चाहिँ यो टमाटर एड गरेर टमाटर एड गर्ने। अनि त्यसपछि यहाँ चाहिँ नुन, टक्कै नुन, अब नुन हाल्ने आवश्यकता अनुसार 4 चम्ची। ल म चाहिँ यो सानो सानो चम्ची छ त्यो अहिले 6-7 चम्ची, 7 चम्ची जति लगाउँछु, किनकि मासु धेरै छ। त्यो अब यसलाई मस्त यसलाई फेरि फ्राई गरेर मजाले मिक्स गरेर अनि यसलाई चाहिँ फेरि एकचोटि चट्ट छोप्नुपर्छ। टमाटरहरू मजाले लटक्क भएर गल्छ। एकछिन टक्क मन्दा आगोमा छोपेपछि उतो भाँडामा खन न। खोइ र अब यसलाई फेरि एकछिन मजाले छोपेपछि सानो आगोमा छोपिदिने। अब यसलाई फेरि टक्क एकछिन छोपिदिएपछि अनि फेरि कसमा आगो मन्द आगो छ यहाँ, धेरै आगो छैन। अब चाहिँ बक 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 उम्रिन लाग्यो है। फ्राई चाहिँ हामीले अर्कै रक्तीहरूको फ्राई गर्न लागेको छौँ। रक्तीहरू पनि छ उता, ट्याक्क आगो बलिरहेको छ। अब यो पाकेर टक्क रेडी भइसक्यो। अब एकछिनमा बहिनीहरू आउँछन् अनि हामी चाहिँ खानाको लागि रेडी भयो। पुरा भक्कको उम्लेर ल झिकेर लिएर हिँड्नु। ल यसलाई चाहिँ टक्क लिएर जाने भित्र। ल भित्र राख केटा। गाइजहरू अब ठुलो आइटम सकेर हामी चाहिँ अब यता यो मासी अनि त्यसपछि अलिअलि हल्का बोसो भएको अनि यहाँ चाहिँ सानो कराईमा अनि रगती रागो रगती चाहिँ हामी पकाउन लागिरहेको छौँ। अलिकति थोरै उ हाल्दै बेसार हाल्दै सुरु गनाउँदैन, बेसार थोरै हालिदिएपछि पहिला सुरुमा। ल सुरुमा हामी चाहिँ अलि अलि हाल, सुरुमा बेसार हाल्यौँ, तेल पुरै कराईमा पुरै राग भएर उ भइसकेको भयो। ल अब थोरै यो प्याज हालिदिने, एकछिन खरियोस् अलिकति। ल प्याज हालिदिउँ, प्याज हल्का रातो होस्। अनि यहाँ चाहिँ यहाँ प्लास्टिकमा चाहिँ यो यहाँ मासी बोसो अनि त्यसपछि यो रगती भन्छ है, रगती। अनि यहाँ पनि छ हल्का बोसो। बोसो चाहिँ हामीले छुट्टै बनाउन लागेको। बोसोलाई चाहिँ मासुमा नमिसाइकन बनाएपछि बोसो खासै हातमा चट्ट उ हुँदैन। यो चाहिँ फ्राई मात्रै गर्ने हो यसलाई चाहिँ। अनि जिरा यहाँ छ, जिराहरूको यो चाहिँ सब हातले पिसेको हो सिलौटोमा। उ त्यो भाँडा पखाल्न त त्यो।
अब यसलाई चाहिँ धेरै टाइम लाग्दैन पाक्नलाई। फाइनली प्याज चाहिँ पाकिसकेको छ। अब यहाँ अलिकति थोरै बोसोहरू छ, अनि त्यो सबै एकचोटि लगाइदिन्छु म चाहिँ त्यसमा फ्राई गर्नको लागि। यो चाहिँ हल्का बोसो छ, बोसो नमिसाउनु भनेर। अनि यहाँ चाहिँ सबै ऊ छ, रक्ती छ, यसलाई चाहिँ टक्क म लगाइदिन्छु यसरी। त्यो रक्ती मात्रै हो, फ्राई गर्ने हो। अब यो चाहिँ राँगाको रक्ती हो गाइजहरू, यो चाहिँ मासु हो, यसलाई चाहिँ मात्रै फ्राई गर्ने हो। पानी चाहिँदैन यसमा, टमाटर त चाहिन्छ होला अलिअलि, तिन चारवटा जति काट्ने, तिन चारवटा भन्दा दुई तिनवटा काट्ने, धेरै पनि पर्दैन, त्यो चाहिँ कालै हुन्छ। ठुल्ठुलो पिसलाई चाहिँ यसरी हल्का गरिदिनुपर्छ, किनकि यो हल्का बफ्याएर मात्रै ल्याएको हुन्छ उहाँ चाहिँ। यसलाई चाहिँ मस्त पकाउनुपर्छ। अनि थोरै पानीले त पाक्दैन फेरि, खोलेर नि यसलाई छोपिदिनु पनि पर्छ। थोरै थोरै चिकन तितो हुन्छ डढेर फेरि यताउता। यसलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन, त्यसैले अब यसलाई त्यसै जिरा खुर्सानीको पेस्ट पनि लगाइदिइहालौँ। अनि यसलाई मिक्स पनि गर्ने, किनकि यो त सुक्खा सुक्खै खाने हो, त्यसरी मात्रै। नुन हालेर नुन हाल्दै त अब एक चम्चा हाल्नु, अब टमाटर पनि हाल्नु, बस। अब एउटा सानो थाल थियो अनि यो छोप्ने खालको, एकछिन छोप्नुपर्छ अनि पाक्छ मजाले। छोप्ने खालको थालले त केटा एउटा यो चाहिँ प्रायः कालो कालो हुन्छ, बेसार त लगाएको तर पनि कालो कालै देखिन्छ साथीहरू। अब एकछिन यसलाई छोपेर मजाले बफ्याएर पाक्नु दिएपछि अनि कस्तो हुन्छ फेरि हेरौँ है त। ल साथीहरू, रक्सी चाहिँ लगभग फाइनली रेडी हुन लागिसक्यो, टक्क हेर्न सक्नुहुन्छ है, दामी भइसकेको छ। अब एकछिनमा झिकेर यसलाई अझै एकछिन पाक्न दिने हो मजाले। अनि यो रक्सी चाहिँ पाकेर रेडी भइसकेको छ। अब हामी चाहिँ झट्टै यसलाई लिएर जाँदैछौँ भित्र साथीहरू। पुरै यसलाई पाकेर रेडी भइसक्यो।
अब चाहिँ खाने कार्यक्रम हुँदैछ। हाम्रो यहाँ मम्मी हुनुहुन्छ अनि दिदीहरू, भान्जीहरू अनि उता बहिनी पनि हुनुहुन्छ। बहिनीहरू पनि पल्लो कोठातिर, यहाँ पनि अरू नानीहरू छन्। सो अब सबैजना बसेर खानपिन हुँदैछ। अनि आजको भ्लग कस्तो लाग्यो?
र हामी चाहिँ खाना सुरु गऱ्यौँ। यो रक्ती हो, यो चाहिँ राँगाको मासु भयो, अनि यहाँ चिसो हल्का बाउ छोरा अहिले अरू दिदीहरूले चाहिँ यसो भर्खर जस्तो जे छ खानुभयो। अनि हामी चाहिँ सुरु हुँदैछ। त्यही हो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद सबैजनालाई। चैते दसैँ कसरी मनाउनु भयो, हाम्रो चाहिँ यस्तो भयो है साथीहरू।